अलरेडी दिएको छ। ल दाजु, यहाँ अब अस्तिको शिवरात्रि मेलाभन्दा योपालिको मेलामा चाहिँ के के परिवर्तन देख्नुभयो त?
धेरै नै हो। जस्तो यो अगाडिको जस्तो यो हाम्रो अहिले के भन्छ
हामी हिँडिराखेको छौँ होइन, यहाँ यो बनाइएको छ, फुलहरू रोपिएको छ,
धेरै रमणीय भएको छ होइन।
एकदमै हजुरहरू सम्पूर्णलाई welcome गर्न चाहन्छौँ हाम्रो शिवशताक्षी नगरपालिका 9 यो चिलागढ धाममा आएर चाहिँ तपाईँहरूले पनि यहाँ भिजिट गरेर मनोरञ्जन लिन सक्नुहुनेछ।
पूर्ण गरेर एक वर्ष गुप्तवास जाने बेलामा यज्ञ गरिएको ठाउँ विराट पर्वको वन पर्वको पहिलोदेखि लिएर दसौँ अध्यायसम्मको दसौँ श्लोकसम्ममा यो कुरा प्रष्ट आउँदछ। र पाँच पाण्डवहरूले अन्तिम अवस्थामा यज्ञ गरेर यहाँ यज्ञ पूर्ण गरेर तिलकपाती ग्रहण गरेर यहाँबाट उत्तरतिर लागेर सतासी धाममा पुगेर सताक्षी भगवतीको आराधना गरेर सताक्षी भगवती प्रकट भएर पाँच पाण्डवहरूलाई वरदान दिएर पाँच पाण्डवहरू विराट राजाको दरबारमा गएर एक वर्ष बसेर अनि त्यो एक वर्ष त्यहाँ गुप्तवास बसिसके पश्चात उहाँहरूले विराट राजाका गाईहरू हरण भएर कौरवहरूले लगेको अवस्थामा गएर गुवाहाटीबाट गाई फर्काएर ल्याएर अर्जुनधारामा अर्जुनले बाण हानेर पानी निकालेर खुवाएको ठाउँ अर्जुनधारा र गाई हरण गरेर लगेको ठाउँ अहिले पनि गरुवा भन्छन्, यो डाँडापरि गौहरुवा भन्ने ठाउँ जो छ त्यहाँ र तिनीहरूका बाछाहरू रहेको ठाउँ पाण्डवपुर अहिले दुर्गापुर मास्तिरपट्टि त्यहाँ पर्दछ। त्यही सेरोफेरोभित्रमा किचकवध अनि विराट पोखर, यो अर्जुनधारा, सतासी धाम, चिल्लागढ यिनीहरूको इतिहास एकै ठाउँ जोडिएको कुरा आउँदछ। तर विविध कारणले गर्दा यो ठाउँ चाहिँ पछि पर्यो। के का कारणले त भन्दा अब यहाँ नदी आएर नदीले कटान गर्यो, यहाँको मान्छे विस्थापित भए अनि आफै विस्थापित भएपछि यहाँका धर्मस्थललाई संरक्षण गर्ने कुरा भएन। तर अहिले आएर सरकारको नजर पर्यो, नदी नियन्त्रण भएको कारणले गर्दा।
हाम्रो नगरले, नगरको सरकारले यहाँ केही न केही लगानी गरेर अहिले धेरै राम्रो भएको छ। अगाडि बढ्ने क्रममा यो हामीहरूले 3 सालदेखि यो शिवरात्रि विशेष धार्मिक मेला लगाउने जो आयोजना गरेर थालेका छौँ।
हजुर।
अहिले 2081 साल यो फाल्गुन महिनाको 13, 14 र 15 3 दिन, त्यो विशेष गरेर 13 र 14 2 दिनको मेला हो, तर 3 दिन हाम्रो मेलाको आयोजना गरिएको छ।
हजुर।
र त्यही अनुरूप आज हाम्रा निम्तो बाँडिएका हाम्रा धार्मिक भक्तजनहरू आइरहनु भएको छ। हाम्रो समुद्घाटनको समय भइरहेको छ। हाम्रा विशेष गरेर अतिथि, प्रमुख अतिथिहरू आइरहनु भएको छ। हजुर पनि एउटा अतिथिमै पर्नुहुन्छ, हाम्रो विशेष कलाकारको अतिथिमा पर्नुहुन्छ।
हजुर।
र हजुर पनि पाल्नु भएको छ। धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनाले साथ र सहयोग दिएर यो चिल्लागढलाई अत्यन्त पर पर र टाढा टाढासम्म चिनिने अवस्थामा पुर्याउँदै लगिदिनु भएकोमा सबैलाई धन्यवाद। र यसको इतिहास जो पौराणिक इतिहास छ, त्यो पौराणिक इतिहासको बारेमा भन्न थाल्दा साह्रै धेरै लामो लाग्ने भएकोले गर्दा मैले संक्षेपमा चिल्लागढको परिचयका साथमा अहिलेको शिवालयसँग सम्बन्धित, यो शिवरात्रिसँग सम्बन्धित विशेष धार्मिक मेलाको आयोजना गरेर हामी खटिरहेका छौँ, लागिरहेका छौँ।
हजुर।
र आज 13औँ दिन, 13औँ गते पहिलो अवसरको पहिलो दिनको उद्घाटनको समय भइरहेको कुरा सबैलाई जानकारी गराउँदै हजुरहरू पनि यत्रतत्र जहाँ जता हुनुहुन्छ सबैजना धर्मप्रेमी बुवा आमा दाजुभाइ सबैजना यहाँ हाम्रो स्थानीय यो एउटा पर्यटकीय धार्मिक क्षेत्र सबैले साथ दिनुहुनेछ, सबैजना आउनुहुनेछ, सबैजना लाग्नुहुनेछ भन्ने कुराको म सबैलाई अनुरोध गर्दै अहिलेको मेरा दुई शब्द यहीँ पूर्ण गर्न चाहन्छु। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
ओके, धन्यवाद हजुरलाई।
मेरो नाम कृष्ण दुलाल।
कृष्ण दुलाल।
हजुर।
अब विशेष चाहिँ हामी यो आज र भोलिको कार्यक्रमको लागि यहाँ जोडिएका छौँ, होइन? हामी त भर्खरको यो चल्लाहरू हो, यो कुरामा अलिक पोख्त छैनौँ। खासमा चिल्लागढ धाम भनिन्छ यसलाई, होइन? यो के छ खासमा यहाँको खास मेन कुराहरू, होइन? चिल्लागढ धाम किन भनियो, कसरी भनियो भन्ने कुराहरूमा चाहिँ के छ यो?
अब मैले चाहिँ जानेअनुसार चाहिँ, यहाँ सुनेअनुसार भनौँ न, अब हामी बच्चा हुँदादेखिको यहाँ चिल्लागढ धाम भन्दै हामी आउँथ्यौँ।
हजुर।
यहाँ जङ्गल थियो।
हजुर।
यहाँ पोखरी त पहिलेदेखि नै छँदै थियो, होइन?
हजुर।
यहाँ ठुल्ठुला रुखहरू थिए सखुवाका, त्यहाँ चराचुरुङ्गी बस्थे।
हजुर।
अब चराचुरुङ्गीको वासस्थान पनि हो यहाँ मेन भन्दाखेरि। र अर्को कुरो यो ऐतिहासिक भन्नको लागि चाहिँ के छ भने भीमसेनहरूले चाहिँ यहाँ यज्ञ गरेको ठाउँ अरे।
हजुर।
अर्थात् आउँदाखेरि यता किच्चक वधतिर जाँदाखेरि बाटो यही पर्थ्यो र यहाँ वासस्थान पनि बनाएर एक रात बसेर जानुभएको थियो अरे भन्ने चाहिँ मैले इतिहासमा मात्रै सुनेको छु।
ओके।
अरू यहाँहरूले जान्नुहुन्छ।
हजुर, यो के भन्छ, पाँच पाण्डवहरू, होइन?
हजुर।
स्नान गर्ने ठाउँ भनेर पनि चिनिन्छ यो चिल्लागढ धामलाई, होइन?
त्यही हो, हजुर।
अनि तपाईँलाई पनि कतिपय कुरा थाहा होला चिल्लागढ धामको बारेमा, भनिदिनुहुन्छ कि?
म चाहिँ अलिकति नयाँ मान्छे परेँ।
हजुर।
अब मेरो बसाइ चाहिँ ताप्लेजुङ हो। यहाँ अब बिस्तारै आएको, यहाँ चाहिँ अब 15-16 वर्ष जस्तो मात्रै भयो।
हजुर।
यसको इतिहास चाहिँ पुरै त्यति थाहा छैन।
ए, धन्यवाद।
हजुर।
विगत 50 वर्ष अगाडिको कुरा भन्ने हो भने यो चिल्लागढ पोखरी कहिले पनि कसैले साफ गर्नु पर्दैन थियो।
हजुर। हजुर।
किनभने आफै उम्लेर जाने, फोहोर मैला पात पतिङ्गर खस्दाखेरि पनि सर्र साइड लाग्ने यो थियो।
आफै
र यसमा वरिपरि पाँचवटा थुम्की पनि थिए।
हजुर।
पाँचवटा थुम्की, त्यसलाई पाँच थुम्की भनेर चिनिन्छ। म सानै बालखैदेखि म यहाँ खेल्थेँ।
ए, हजुर।
गाईबस्तु चराउन, के गर्न, खेल्न गर्न आइन्थ्यो।
ए, भनेपछि यो क्षेत्रलाई, यो ठाउँलाई चाहिँ सानैदेखि तपाईँले?
बडै रमाइलो थियो। मैले सानैदेखि निहालेको हो यो।
हजुर, निहाल्नु भएको छ।
8 वर्षको उमेरदेखि यो ठाउँलाई निहालेको मैले।
ए।
अहिले 65-66 वर्षको भइसकेँ।
ए, हजुर।
र यसको विशेषता साह्रै धेरै छ, धेरै ठुलो महत्त्व बोकेको, इतिहास बोकेको यो पोखरी हो।
हजुर।
यस्ता पोखरीको संरक्षण गर्नु हामी सबैको दायित्व हो।
पक्कै पनि हाम्रो संस्कृति, हाम्रो धर्म होइन, हाम्रो जात जातिले हामीले पाएको धर्म लिपिहरू चाहिँ सम्हालेर राख्नुपर्छ भन्ने एउटा जुन अहिले नयाँको पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर,
जुन यो नयाँको पिँढीहरू जति हुनुहुन्छ होइन, उहाँहरूलाई आफ्नो धर्म जातसँग यो ऊ छैन नि त, संस्कृति जोगाउनु पर्छ भन्ने त।
नयाँ हजुर। अब हामीले नै यसमा चाहिँ हाम्रा अबका युवाहरूलाई, युवतीहरूलाई हामीले नै अब यो संस्कार छोड्दै छोड्दै जाने हो। यो संस्कार उनीहरूले कसै न कसै उनीहरूले सम्हालेर लिएरै जानुपर्छ।
हजुर हजुर
यो संस्कार उहिले हाम्रा बाबुबाजेले लिएको, मेरा बुवाहरूले छोडेको संस्कार मैले लिएँ, मैले लिएको संस्कार अब बालकहरूले लिँदै जानु पर्यो।
हजुर हजुर।
यसरी नै लिएर जाँदै जाँदै गर्दाखेरि भरिसके संस्कार मेट्नु हुँदैन, संस्कार कुनै हालतले मेट्नु हुँदैन भन्ने नै हो मेरो धारणा।
संस्कार मेट्नु हुँदैन धारणा। धन्यवाद हजुर।
हजुर हजुर, धन्यवाद।
नमस्कार।
नमस्कार, मेरो चामुलाल सिटौला,
हजुरको नाम? चामुलाल सिटौला।
शिव 87 9 सुन्दरपुर।
ओके, सो अब यो चिल्लागढ धाममा छौँ हामी होइन?
हजुर,
चिल्लागढ धामको बारेमा चाहिँ हजुरलाई कति कुराहरू थाहा होला?
यो चिल्लागढ धामको बारेमा चाहिँ अलिकति हुन त म हिजो अस्तिकै हो, बच्चा नै हो, र पनि यो 24 सालदेखि चाहिँ अलिअलि यसो यो ठाउँमा घुमेर डुलेर बसेर खेलेर हिँड्ने मान्छे हुँ होइन।
हजुर हजुर
हजुर ठिक छ।
साह्रै बच्चा चाहिँ होइन है।
यसलाई चाहिँ हामीहरूको हाम्रो यो चिल्लागढ धामलाई चाहिँ यो एकदम राम्रो बनाएर यो पर्यटक क्षेत्र बनाएर कहाँ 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 टुरिस्टहरू आउने बनाएर चाहिँ राम्रोसँग बनाएर राखेर हाम्रो धरोहरलाई चाहिँ जोगाएर राख्न पाइयो भनेदेखि धेरै आभारी हुने थियौँ सबै हामीहरू, यहाँका जनताहरू, यहाँका किसानहरू, यहाँ वरिपरिका हाम्रा दाजुभाइ दिदीबहिनी, मसिना बालबालिकाहरूले पनि पछिसम्म हाम्रा चितापुर्खाले जोगाएर राखिदिएको रहेछ।
हजुर हजुर
र यो ठाउँमा चाहिँ यस्तो ठाउँ रहेछ, यो पहिलेको पाँच पाण्डवहरूको चाहिँ होमादि गरेको ठाउँ रहेछ यहाँ।
हजुर
र त्यसै चिल्लागढ धाम भनेको होइन रहेछ। यो पहिले प्रकृतिको हिसाबले हो भने यहाँनिर सानो सानो पोखरी थियो, अनि पछि पछि हुँदै गएपछि यो अब परिस्थिति देशको परिवर्तनसँगै यो बनिँदै बनिँदै गएर अहिले अब यो चारकुने जेसिबीहरू लगाएर गरेर सबै थोक गरेर चाहिँ चारकुने बनाएर चिल्लागढ धामलाई चाहिँ एकदम हराभरा बनाइराखेको छ।
हजुर
अहिले यो मन्दिरहरू, मठ मन्दिरहरू यताउता अहिले चाहिँ एकदम राम्रो भइरहेको छ।
हजुर
यो यस्तै यस्तै हुँदै गयो भनेदेखि हाम्रा भावी सन्तानहरूले पनि अहो हाम्रो ठाउँ त कति राम्रो कति रमाइलो हुने रहेछ भन्ने कुरो जिज्ञासा राख्दै यो पनि त्यो हाम्रा भावी सन्तानहरूले पनि जोगाउँदै जोगाउँदै लगेर पछि हाम्रा चाहिँ भनौँ नाति पनाति जनाति खनातिसम्मलाई पनि यो राम्रो होस् भन्नेको उद्देश्यको साथ हामी सबैको शुभकामना गर्दै राख्दै होइन, अहिलेसम्मको यो अब यताउता हाम्रा शिव सतासीभरिका देश विदेशका साथीभाइ इष्टमित्रहरूले पनि सरसहयोग गरेर सबैले हाम्रा यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ भन्ने शुभेच्छाको साथ मैले पनि यही कुरा भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर।
धन्यवाद। जय श्री राधे।
धन्यवाद। जय श्री राधे। नमस्कार, हजुरको नाम?
नमस्कार, सोमनाथ खनाल।
सोमनाथ खनाल। हजुरको?
मेरो भगीरथ शिवाकोटी। अब यहाँ भगीरथ शिवाकोटी।
ए
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
नमस्कार।
आकाशं परितः यथा गच्छन्ति सागरा सर्वदेव नमस्कार केशव प्रतिगच्छति। विश्वेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ सुबोधिताय गौरीसुताय गणनाथ नमो नमस्ते। छोटै भने मैले तिमी के जान्दछौ भन।
ए ल हजुर, अब आज धेरै पछि होइन, समय मिलेर होला, समय संजोगले आज हामी सबै यहाँ भेट भएका छौँ होइन।
मिलेर एउटा संजोगले भेट भयो।
आज र भोलिको कार्यक्रम चाहिँ एकदम सभ्य र भव्य हुन्छ होला होइन।
तर आज भोलि पो रमिता होला त होइन गुरुजी? भोलि अलि रमिता हो।
ल धन्यवाद हजुरहरू सम्पूर्णलाई।
ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद
तपाईँले नि आएर चाहिँ यसरी अन्तर्वार्ता लिएकामा धेरै धेरै खुसी छौँ हामीहरू होइन।
हामी चाहिँ एक चक्कर यसो घुम्ने पर्ने।
अब यस्तो हाम्रो चिल्लागढ धामको बारेमा तपाईँले अलिकति जिज्ञासा राख्न दिनुभयो, धेरै धेरै तपाईँलाई धन्यवाद।
धन्यवाद। ल
फेरि पनि यस्तो मौका पर्दै गएछ भनेदेखि र यसरी गर्दैछौँ भनेदेखि भएछ भनेदेखि हामीहरू जम्मै आभारी हुनेछौँ।
आभारी हुनेछ, फेरि भेट हुनेछ। ल।
भेट हुनेछ भन्दै यही बाचाको साथ हामीहरू यसो अब यो चिल्लागढ धामलाई अवलोकन गर्दै घुम्नेछौँ भन्ने शुभेच्छाको साथ हामी पनि अब यसो वरतिर परतिर हिँडौँ भन्ने।
घुमघाम। ल। ल, यसो छड्के लागौँ।
हजुर।
ल।
ल।